नमस्कार, करेन्ट न्युजमा स्वागत छ, म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी राष्ट्रिय एकता दिवसको सन्दर्भ जोड्दैछौँ। 2063 सालको दोस्रो 19 दिने जनआन्दोलनपछि तत्कालीन परिवर्तित परिस्थितिमा सरकारले जनताको भावनाको सम्मान गर्दै भन्ने कटौती गरेको पुस 27 को सार्वजनिक बिदा गएको वर्ष पुनः एकपटक दिएको थियो। यो वर्ष फेरि बिदा कटौतीमा परेको छ। पुस 27 का दिन नेपाल राज्यको एकीकरण गर्ने तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको जन्मदिन हो। 2063 साल पहिलेसम्म पुस 27 गतेका दिन राष्ट्रिय उत्सवका रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती अनि राष्ट्रिय एकता दिवस मनाइने गरेकोमा 63 सालपछि बिना बिदा कटौती गरियो जनताको परामर्श नलिई। त्यसको एक दशकपछि सरकारले गएको वर्ष 2063 साल यता मुलुकको राजनीति अनि जनस्तरमा स्थापित भइरहेको राष्ट्रिय एकता र अखण्डताको भावनाको सम्मान गर्दै पुस 27मा सार्वजनिक बिदा दिएकोमा अहिले फेरि कटौती गरिएको छ। सरकारले बिदा कटौती गरे पनि पृथ्वीनारायण शाहको योगदान र नेपाल राज्यको अखण्डता रक्षाका लागि शाह वंशले निर्वाह गरेको बलिदानी भुल्न नसकिने अवस्था छ। त्यही कालखण्डको सम्मानमा यो वर्ष पनि राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइएको छ। गोर्खाका तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाकै दरबारमा जन्मिएका पृथ्वीनारायण शाह अन्तत 1825 साल असोज 13 गते एकीकृत नेपाल राष्ट्रको राजा बन्ने अभियान अन्तर्गत काठमाडौँ उपत्यकामाथि विजय हासिल गर्न सफल भएका थिए, जसलाई आधुनिक नेपाल निर्माण अभियानको महत्त्वपूर्ण कालखण्ड मानिएको छ। विक्रम सम्वत 1825 असोज 13 गते इन्द्र जात्राका दिन श्री कुमारीको रथमा सवार काठमाडौँका मल्ल राजा जयप्रकाश मल्ललाई शाह नेतृत्वको गोर्खाली फौजले आक्रमण गरेर काठमाडौँमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाह उपत्यकाको राज सिंहासनमा बसेका हुन्, जुन अभियान अन्तर्गत अन्तत एकत्रित नेपाल राज्य सम्भव भयो भने गोर्खा राज्यको राज सिंहासनमा बस्ने पृथ्वीनारायण शाहले एकत्रित नेपालको राजधानी काठमाडौँमा सारे। त्यसपछि पनि नेपालको भौगोलिक अखण्डता, सांस्कृतिक एकता तथा पहिचान र अस्तित्वको प्रश्न यो बीचमा कैयौँ पटक सङ्कटमा परेको छ, बहसमा आएको छ, जुन सङ्कटको सम्मुखमा मुलुक अहिले पनि गुज्रिराखेको छ।
यदि पृथ्वीनारायण शाह हुँदैन थियो भने हामी कोही बिहारी हुन्थ्यौँ, कोही बङ्गाली हुन्थ्यौँ होला। त्यसबाट त स्वतन्त्र राष्ट्र हाम्रो रहँदैन थियो। अङ्ग्रेजले भारत छोडेर गए पनि स्वतन्त्र राष्ट्र रहँदैन थियो। त्यसैले यसलाई नमान्ने मान्छे कदापि तपाईँको नेपाली हुन सक्दैन। र यी मान्छेहरू नै यो नेपालको चाहिँ राष्ट्रियतालाई जोड्ने तपाईँको अवयवहरू, चाहे त्यो धर्म होस्, चाहे त्यो संस्कृति होस्, चाहे त्यो भाषा होस्, चाहे एकीकरणको प्रश्न होस्, चाहे सभ्यताको प्रश्न होस्, ती कुराहरूलाई नै मास्नका लागि चाहिँ यिनीहरूलाई प्रयोग गरिएको छ। त्यसैले यस्ता मान्छेहरूलाई मैले अहिलेको सन्दर्भभन्दा आन्तरिक फिरङ्गीहरू हुन्। हिजो बाह्य फिरङ्गीले चाहिँ तपाईँको तोप र बन्दुक लिएर आउँथ्यो भने यिनै आन्तरिक फिरङ्गीहरूलाई प्रयोग गरेर पृथ्वीनारायण शाह मात्रै होइन, भाषा, धर्म, संस्कृति लगायत राष्ट्रियताका तपाईँको स्थायी शक्तिका जुन एजेन्डाहरू छन् त्यो एजेन्डामा दिनानुदिन प्रहार भएको छ। नेपाललाई चाहिँ एउटा चाहिँ अस्तित्वविहीन राष्ट्रको रूपमा चाहिँ अगाडि बढाउने क्रियाकलापहरू सबै पार्टीहरू लागेका छन्।
इतिहास अनुसार इतिहास शिरोमणि बाबुराम आचार्यको सुझाव बमोजिम तत्कालीन सरकारले 2012 सालदेखि राष्ट्रिय एकीकरणमा अथक प्रयास गरेका पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउन सुरु गरेको हो, जुन दिनलाई 30 वर्षे पञ्चायती कालमा भने राजतन्त्र र पञ्चायती व्यवस्थाको गुणगान गाउने दिनका रूपमा प्रयोग गरिएको थियो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि यसलाई 2062 सालसम्म निरन्तर राष्ट्रिय एकता दिवसकै रूपमा मनाइँदै आयो। विक्रम सम्वत 2062 सालसम्म नेपाल सरकारले पुस 27 गतेका दिन राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाउनका लागि सार्वजनिक बिदा नै दिने गरेकोमा 2063 सालको जनआन्दोलनपछि तत्कालीन राजसंस्थाप्रति बिग्रेको जनमत अनि राजतन्त्रप्रतिको राजनीतिक वितृष्णा अनुसार सरकारले पुस 27 को सार्वजनिक बिदा एकाएक कटौती गर्यो। सरकारी स्तरबाट पृथ्वी जयन्ती मनाउन छाडियो। तर पनि राष्ट्रिय एकता र अखण्डताको पक्षमा वकालत गर्नेहरूले लगातार यो दिवस मनाइराखे र अहिले पनि मनाइरहेका छन्।
राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने भन्ने बहस चल्दै गर्दा पृथ्वीनारायण शाहको नेपाल राज्य एकीकरण अभियानलाई सत्ताको उन्माद, ठूलो राज्यको राजा बन्ने लहर अथवा ससाना राज्यहरूमाथि भएको ज्यादतीको प्रश्नसँग जोडेर प्रशस्तै आलोचना पनि भयो र यो क्रम अहिले पनि यथावत छ। तर पृथ्वीनारायण शाहको विचार अभियानको अध्ययन गर्नेहरू भन्छन् यो गलत बुझाइ हो। यो तत्कालीन इसाईकरण अभियान विरुद्ध चट्टानी अडान बोकेका तत्कालीन राजा पृथ्वीनारायण शाहका विरुद्धमा पश्चिमाहरूले नेपालबाट खेदिएपछि लेखेको भ्रमपूर्ण इतिहास अध्ययन गरिनुको परिणाम हो।
पृथ्वीनारायण शाह यो हाम्रो मुलुकको एउटा भयङ्कर भयानक देवता हुन्। यदि पृथ्वीनारायण शाहको त्यो जन्म नभइदिएको भए, उनी 20-21 वर्षको उमेरमा एउटा राष्ट्रियताको पगरी गुतेका सिपाही नभइदिएको भए आज हामी नेपाली हुँदैनथ्यौँ।
उहाँले उतिखेर नै भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बिचको तरुलो हो भनेर, दक्षिणतिर नफर्किनु होला, उतातिर अलिक कम मिल्नु होला भन्नुभएको थियो। तर आज के छ त भन्दा तिनै दक्षिणतिरकाहरूले आज देश चलाउन खोज्दा, देशको चाबी तिनीहरूको हातमा सुम्पिदिँदा आज देशको 2000का दरले दैनिक युवाहरू चाहिँ विदेशिनु पर्ने परिस्थिति छ। यो देशमा उद्योगहरू खुलिरहेका छैनन्। किनभने मैले तपाईँलाई एउटा कुरा के स्मरण गराउन खोजेँ भने 1962मा पहिलोचोटि नाकाबन्दी भयो, 1988मा दोस्रो पटक नाकाबन्दी भयो, 1988 पछि 2027मा तेस्रोपल्ट नाकाबन्दी भयो, 2045मा चौथोपल्ट र 2072मा आउँदा पाँचौँ पटक नाकाबन्दी भइसक्दा आजसम्म पनि हाम्रा देशका नेताहरूले आत्मनिर्भर अर्थतन्त्र हुनुपर्छ देशमा, अब हामी आत्मनिर्भर हुनुपर्छ भन्ने बुझेका छैनन् भने यिनीहरूले केही पनि गर्न सक्दैनन्। फेरि पनि यो देशमा पृथ्वीनारायण शाह जस्तै एउटा युवक, एउटा साँच्चीकै यो देशलाई बनाउन सक्ने राजा नभए पनि एउटा शासकको आवश्यकता छ।
पछिल्लो समय तत्कालीन राजसंस्थाबाट भएको अलोकप्रिय कामकै घानमा पृथ्वीनारायण शाहलाई मुछियो भन्दै एकता दिवस मनाउन अनि पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्न यो बीचमा सरकारमाथि चरणबद्ध दबाव परिराखेको छ। पुस 27 प्रति सुरुका दिनमा अत्यन्तै अनुदार र आलोचक देखिएको तत्कालीन विद्रोही नेकपा माओवादी अनि जातीय क्षेत्रीय मोर्चाको पृथ्वीनारायण शाहलाई हेर्ने चस्मा पनि यो बीचमा फेरिएको छ। राष्ट्रिय एकता, अखण्डता र व्याख्याका सन्दर्भमा अडान परिवर्तन गरेपछि अन्तत नेपाल सरकारले एकीकृत नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान भाव व्यक्त गर्न गएको वर्ष सार्वजनिक बिदा समेत दिनु पर्यो। तर 12 वर्षमा खोला फर्कियो, सरकारले पृथ्वीनारायणप्रति अपमान गर्यो भन्ने चित्त दुखाइ अहिले पनि यथावत छ। तर 12 वर्षमा पनि खोला फर्कियो भन्नेहरू सरकारले पृथ्वीनारायण शाहप्रति अपमान फेरि सुरु गर्यो भन्ने चित्त दुखाइ यथावत राखिराखेका छन्। राष्ट्रिय एकता दिवस मनाउन छाडेको भन्दै 12 वर्षपछि औपचारिक रूपमा राष्ट्रिय उत्सवका रूपमा पृथ्वीनारायण शाहको स्मरण गर्नेहरू नै अहिले राज्य सत्ता भोग गरिराखेका छन्। तर राष्ट्रिय एकता दिवसमा दिइने बिदा भने एकाएक कटौती भएको छ।
उहाँले हामीलाई यो नेपाल भूगोल पुनः एकीकरण गरेर छोडेर जानुभएको छ। तर भूगोल एकीकरण मात्रै गरेर छोडेर जानु भएन, उहाँले यस्तो कालजयी विचार पनि छोडेर जानुभयो ताकि यो भूगोललाई सदा अखण्ड राखिरहनु। र हामीले त्यति बेला के थियो भने त्यति बेला पृथ्वीनारायण शाहलाई यो दूर दृष्टिकोण आयो कि दक्षिणमा अङ्ग्रेजहरूले भारतलाई दबाइरहेका थिए, उनीहरूमाथि शासन गरिरहेका थिए, यता उत्तरमा पनि ठुलो चाहिँ बादशाह थियो, ती दुवैबाट कसरी बच्ने, यो चाहिँ दुई ढुङ्गाको तरुल रहेछ भनेपछि असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गर्नुपर्छ। त्यसै गर्दा सँगसँगै हामी चनाखो पनि हुनुपर्छ। दक्षिणमा भएको जुन चाहिँ साम्राज्यवादीहरू थिए तिनीहरूबाट देशलाई अखण्ड कसरी राखिराख्ने र सामरिक महत्त्वको हिसाबले पनि त्यसलाई अखण्ड राख्नलाई सेना त्यही अनुसारको तयार गरिएको थियो। र नबन्दै उनीहरूको हमला भयो, त्यो हमलालाई पराजित गरियो। तर त्यहाँ जाइकटक नगर्नु भएको थियो, चाहिँ गएर लडाइँ नगर्नु, तर लड्न आए पनि नछोड्नु भन्ने नीति थियो।
विश्वको कुनै पनि मुलुकका सन्दर्भमा एउटा ऐतिहासिक प्रश्न जबरजस्त उठ्छ र उठ्नु पनि पर्छ। आखिर मेरो देश कसले बनायो? मेरो राष्ट्रको परिकल्पनाकार अथवा एकताको सूत्रधार को थियो? यही प्रश्नसँग जोडिएका पृथ्वीनारायण शाह, जसलाई एक दशक यता राज्यले सम्झिनु त पाप जस्तै ठानिराखेको छ, जसको नाम आधुनिक नेपालको इतिहासमा अहिले पनि राष्ट्र निर्माताकै रूपमा लेखिएको छ। तर राज्यले साम्राज्यवादी अथवा अतिक्रमणवादी तानाशाहको जस्तो व्यवहार गर्न छाडेको छैन।
आफ्नै भाइ भारदारले भोगचलन गरिराखेको 22 र 24 राज्य सिक्किमसम्म आइसकेको बेलायती उपनिवेशवादको प्रहारमा पर्न सक्ने अनि नेपाल राज्यको अस्तित्व नै मेटिन सक्ने सैन्य अनि कूटनीतिक विश्लेषणपछि पृथ्वीनारायण शाहले छिन्न भिन्न तत्कालीन भुरे टाकुरे राज्यलाई एकताको सूत्रमा उन्ने महान अभियान थालेको इतिहासमा लेखिएको छ। त्यसैले त आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय छ। छरिएर रहेका राज्य आपसी कलहले गर्दा कमजोर भएको अनि भारतमा इस्ट इन्डिया कम्पनीको प्रभाव बढ्दै गएको अवस्थामा दक्षिणतर्फ धेरै साना राज्यले अस्तित्व गुमाइसकेका थिए। यही अवस्थामा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालमा बलियो राष्ट्र निर्माणको महाअभियान सुरु गरेका हुन्। आपसमा मेलमिलाप नभएका साना अनि छरिएर रहेका धेरै राज्यलाई मिलाएर विशाल राष्ट्र नबनाएसम्म मुलुकको सुरक्षा हुँदैन अनि यहाँको विविध भाषा, संस्कृति र धर्मको संरक्षण गर्न सकिँदैन भन्ने निष्कर्षकै आधारमा पृथ्वीनारायण शाह एकीकरण अभियानमा निस्किएको अध्येताहरू बताउँछन्। तैपनि पछिल्लो समयमा पृथ्वीनारायण शाहले सुरु गरेको राष्ट्रिय एकीकरणको प्रयासलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। कतिपयले यसलाई विस्तारवादको संज्ञा दिएका छन्। पूर्वाग्रही र अतिशयोक्ति दृष्टि हाबी हुन थालेको छ। तर पृथ्वीनारायण शाहले भनेका छन्, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भया। यो फुलबारीको छोटा बडा चारै जात छत्तीसै वर्णले सम्भार गर्नु। यो महान उपदेशले नेपालमा अहिलेसम्म पनि उठिराखेको पहिचान, समावेशिता र सहभागिताको प्रश्नसँग प्रत्यक्ष सरोकार राख्छ। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेका छन्, घूस लिने र घूस दिने दुवै देशका महाशत्रु हुन्। यो वर्षभरि सदाचार र सुशील जीवनयापनको प्रतिज्ञा गर्ने राजनीतिक नेतृत्व अनि प्रशासकमाथि अहिले पनि लागिराखेको भ्रष्टाचारको घिनलाग्दो कलङ्कसँग जोडिएको प्रश्न हो। पृथ्वीनारायण शाहले भनेका छन्, मुलुकलाई आत्मनिर्भर बनाउन उद्योगको विकास गर्नु, खानी भएको ठाउँमा गाउँ भए गाउँलाई अन्यत्र सारेर खानी चलाउनु अनि उब्जनी योग्य जमिनमा बनेको घर भत्काएर भए पनि त्यहाँ खेतीपाती गर्नु। भ्रष्टाचारीले न्याय निसाफ बिगार्नेछ र यिनलाई जस्तोसुकै कारबाही गरे पनि पाप लाग्दैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखिएको छ। देशभित्रै कपडा बनाउन अनि त्यसका लागि प्रशिक्षण दिनका लागि पृथ्वीनारायण शाहले अपिल गरेका छन्। जनता मोटाउनु भनेको दरबार बलियो हुनु हो, शाहले भनेका छन्। नेपालको भारत अनि चीनसँगको सम्बन्धका सन्दर्भमा शाहले उति बेलै भनेका छन्, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ। दक्षिणका बादशाह महाचतुर छन्, जसमाथि जाई कटक चाहिँ नगर्नु, झिकी कटक गर्नु। यो पृथ्वीनारायण शाहको मनन गर्नै पर्ने निकै दूरदृष्टियुक्त दिव्य उपदेश हो, जसको उपेक्षा हामीले अहिले गरिराखेका छौँ। नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएपछि पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा औपचारिक रूपमा मनाउन धक मान्नेहरूले भन्न थालेका छन्। पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्नुपर्छ। यही जनस्तरबाट उठेको दबाव अनि राष्ट्रिय अखण्डताका सन्दर्भमा चर्किएको बहसकै बीचमा गएको वर्ष राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, सरकारका मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधि समेतको उपस्थितिमा सिंहदरबार अगाडि रहेको शाहको शालिगमा सम्मान भाव पोखियो, जुन यो वर्ष पनि देखिएको छ। 10 वर्षसम्म निरन्तर नागरिक स्तरबाट चलाइएको यो अभियानको 10 वर्षपछि राष्ट्रपति लगायतका विशिष्ट अधिकारी उभिएर शिर निहुराएको त्यही शालिग परिसरमा यो वर्ष पनि दिवस मनाइएको छ। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण भएको छ, प्रभात फेरी निकालिएको छ, सेनाको टुकडीले सम्मान अर्पण गरेको छ। जुन शालिग 2063 सालको जनआन्दोलन लगत्तै तोडफोड समेत भएको थियो। थप सामग्री एकैछिनको विश्रामपछि।
नेपाल एकीकरणपछि शाहवंशीय राजतन्त्रका सफल संस्थापक बडमहाराधिराजको नामले इतिहासमै स्थापित पृथ्वीनारायण शाहको जन्मदिनलाई राज्यले एकता दिवसका रूपमा मनाउन छाडेपछि पृथ्वीनारायण शाहको विचार अभियन्ता अनि अन्वेषकहरू बेखुसी छन्। सरकारले राष्ट्रिय एकता दिवसको बिदा कटौती गरेर क्रिसमस डेका दिन बिदा दियो भन्ने आलोचना गर्नेहरूको पनि यति बेला कमी छैन। तर पनि आजका दिनसम्म नेपाली सेनाले पृथ्वीनारायण शाहलाई आफ्नो फौजको संस्थापकका रूपमा सम्मान गर्दै आएको छ अनि सेनाका ब्यारेकहरूमा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू लेखिएका छन्। यसरी मुलुकलाई भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपमा एकताबद्ध गर्न सफल भएका तथा सैन्य कूटनीतिका हिसाबले निकै रणनीतिकार पृथ्वीनारायण शाहलाई अभियन्ताहरू कसरी सम्झन्छन् त?
पृथ्वीनारायण शाहलाई सम्मान गर्नका कारणहरू हेर्नुहोस्। एउटा राष्ट्र निर्माता हेर्नुहोस्, जसले आफ्नो ज्यानको बाजी राखेर, ऊ राजा मात्र थिएन, राजा ऊ तपाईँको चाहिँ 20% पनि थिएन, 80% ऊ जमिनमा बसेर मभन्दा तपाईँको सुरो सिपाही भएर अगाडि हतियार लिएर नुवाकोटको हमलामा अगाडि लाग्यो, बेलकोटको हमलामा झन्डै काट्यो अगाडि लाग्यो, तपाईँको चाहिँ किर्तिपुरको हमला अगाडि झन्डै मारेको थियो, कान्तिपुरको हमलामा झन्डै मारेको थियो, तपाईँको मकवानपुरको चाहिँ कब्जा गर्न आउने 17-18 हजार फौज लिएर आउने मुसलमानको फौजसँग लड्न गएको थियो। ऊ तपाईँको पटक पटक तपाईँको चाहिँ मरेर बाँचेको मान्छे हो, एउटा माटोको लागि तपाईँको गरेको मान्छे हो। हेर्नुहोस्, उसले आफ्नो चाहिँ माटो बचाउन त्यतिखेर उसलाई थाहा थिएन, किन भने उनले दुई ढुङ्गा बिचको तरुल किन भने अहिलेसम्म त्यो देववाणी भएको छ। हेर्नुहोस् यो चिजहरू, दुई ढुङ्गा बिचको तरुल नेपाललाई देववाणी, यो कहिले पनि तपाईँको कसैले नबोलेको कुरा। हेर्नुहोस् यो चीनमा एउटा चाहिँ 2500 वर्ष अगाडि सुन्जु भन्ने रहेछ मिलिट्री स्ट्राटेजी, त्यो सुन्जुभन्दा मेरो पृथ्वीनारायण शाह तपाईँको त्यस्तो तगडा। दक्षिणको मित्रसँग याद गर है, उत्तरतिर पिर नगर। हेर्नुहोस् अहिले पनि छ कि छैन मान्छेको तपाईँको यो संस्कार हो यो। उनले त्यतिखेरको ब्रिटिसहरूलाई भनेको हो, त्यो ब्रिटिसहरूलाई, भारतीयलाई होइन। त्यो ब्रिटिसले अहिलेसम्म के गरिरहेछ, त्यो अङ्ग्रेजीले नेपालमा के गरिरहेछ, त्यो पश्चिमाले नेपालमा के गरिरहेछ उसले, त्यो तपाईँको मेन्टालिटी त अहिले पनि छ नि। नेपालीलाई धर्म सङ्ग्राम किन गरिरहनु भएको छ? नेपालको तपाईँको गौतम के अरे बुद्धको चाहिँ तपाईँको स्तूप किन भत्किरहेछ, चर्च किन भइरहेछ, हिन्दू धर्मको तपाईँको मन्दिर भत्केर किन तपाईँको चर्चहरू भइरहेछ भन्दाखेरि पृथ्वीनारायण शाहले त भनेका थिए नि त्यो चिजहरू। हेर्नुहोस् भन्दा उनले बैरीलाई हेर्नुहोस्, त्यतिखेर 1824 सालमा सिन्धुलीको युद्धमा कान्तिपुरको राजाले बोलाएको चाहिँ त्यो अङ्ग्रेजको फौजलाई नढालेको भए आज तपाईँ र म यो नेपालमा रहन्थ्यो होला, यो माटो रहन्थ्यो होला। तर हामी नेपाल भन्ने कुरा हामीले चाहिँ इतिहासमा पढ्नु पर्थ्यो होला, हामी कुनै चाहिँ देशमा उ गर्थ्यौँ होला। हेर्नुहोस् त्यसपछि त्योभन्दा मैले भने अब यो मुसलमानहरू नआएको र 17-18 हजार फौजले नआएको र यहाँ चिजहरू भन्दा उनले के बिगारे त यो? त्योभन्दा अगाडि कुन राजाले गरे? मल्ल राजाले गरे कि तपाईँको 2200-2400 जसले गरे पनि त नेपालको लागि गर्ने त हामी मान्नु पर्यो नि। तपाईँको चिनको चाहिँ त्यो ग्रेटर वाल लगाउने त्यो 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 सी वंशले तपाईँको अहिले पनि उनीहरूलाई चाहिँ पुज्छन् त्यहाँ। जर्मनीको बिस्मार्कलाई तपाईँको महान मान्छन्, इटलीको तपाईँको गोरीबाल्डर मार्छन् भने नेपालमा पृथ्वीनारायणले के बिगारे, के लगे तिनले? नुवाकोटको तपाईँको त्यो उसमा मरेर के चाहिँ लगे त तिनले? अहिले पृथ्वीनारायणका सन्तान मागेर खाइरहेछन् यहाँ कति भन्दाखेरि हेर्नुहोस्, हामीले गुण र नुन जुन भुलेका हुनाले अहिले बिर्सन खोजेको हुँ। उहाँ चाहिँ एउटा राष्ट्र तपाईँको के भने उनी जतिका महान व्यक्तित्व, अब गौतम बुद्ध त अर्को पाटोको हुन्, त्यसपछिको पृथ्वीनारायण शाहलाई हामीले मान्नैपर्छ।
इतिहास अनुसार इतिहास शिरोमणि बाबुराम आचार्यको सुझाव अनुसार तत्कालीन सरकारले 2012 सालदेखि राष्ट्रिय एकीकरणमा अथक प्रयास गरेका पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउन सुरु गरिएको हो। पञ्चायती कालमा भने यसलाई राजतन्त्र अनि पञ्चायती व्यवस्थाको गुणगान गाउने दिनका रूपमा समेत प्रयोग गरियो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि यसलाई निरन्तर राष्ट्रिय एकता दिवसकै रूपमा मनाइएको हो। तर पृथ्वी जयन्ती अनि राष्ट्रिय एकता दिवसको परम्परा 2062 साल 63 सालको जनआन्दोलनपछि भने परिवर्तनको शिकार भयो।
यो बीचमा विभिन्न सामाजिक तथा राजनीतिक संस्थाले 2057 सालदेखि यो दिनलाई अभियानकै रूपमा मनाइराखे अनि अहिले पनि मनाउन छाडेका छैनन्। सरकारले राष्ट्रिय एकताका अवसरमा दिने बिदा कटौती गरेपछि सरकारलाई पुनः दबावमा पारेर तिनी अभियन्ताले एक दिन सार्वजनिक बिदा दिन गएको साल सफल पनि भए, तर अहिले पुनः सार्वजनिक बिदा हटाइएको छ। तैपनि पृथ्वीनारायण शाहका विचार अभियन्ता अनि इतिहास अध्येताहरू भन्छन् 12 वर्षपछि खोला पक्कै फर्किएला। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।